आशीर्वाद
धन्यवाद छोरी, एकदम धेरै धेरै आशीर्वाद। सबैको वर्ष यस्तै मन्न पाओस्।
त्यसरी हप्पी।
ह्याप्पी ह्याप्पी।
हप्पी, त्यसरी हप्पी हुनुहुन्छ हाम्रो ठुलो आमा।
ज्वाइँ।
घिउ जानेको।
ल भयो भयो।
आमा तिम्रो दुधको भाराले पाइन बाटो, आँसुका धाराले फुल्यो बामरी।
Mother's Day special, happy Mother's Day रे लेखेर डेजर्टमा सर्भ गरिदिनु भएको छ। Thank you, thank you sir, thank you. हामीले जुस के अरे मोजितो एउटा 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 कम्प्लिमेन्ट्रीमा अनि कम्प्लिमेन्टमा अनि त्यसपछि डेजर्टमा।
बाबुको घर चाहिँ कता हो?
गोरख, यहाँ गोरख कालिका गोरखनाथ दर्शन गरेर आइसक्यो अरे। यहाँको प्रसाद रोड।
भन्ने विराट एलेक निरञ्जन जय गुरु यम यम चिन्ते तम तम कामय श्री गोरखनाथ प्रसाद युतम विचार सदा गोविन्दाय नगरेश पञ्चवतार इच्छा बद्ध ब्रह्मा विष्णु महेश। गोरखनाथ प्रसाद लगायत प्रतीक्षा।
मम्मी रक्षा होस्।
के नने तिमी?
हाम्रो आमालाई यहाँ भोलि भोलि छोराहरूको बिहामा दही लानुपर्छ भनेर यो ठुकी किनेर सानो सानो ठुकी अहिले आमाले यहाँ छानिरहनु भएको छ।
बिहामा चलाउने
हेलो नमस्ते अनि स्वागत छ कोपिला घलेको यो भिडियोमा। सबैलाई एकदम मनदेखि स्वागत गर्न चाहन्छु। आज माता तीर्थ औँसी विशेष, अनि म चाहिँ आमाहरूलाई लिएर मनकामना दर्शन गर्न आएको अनि मनकामना दर्शन गरेर आज अनि फर्किने क्रममा छौँ। अनि अहिले बाटोमा छु, पानी परिरहेको छ।
मेरो कान्छी नभइदेऊ भइगुनी, हे बरै हिँड्नु भएको छ लामो सफर खुसीको साथले, हिँड्नु भएको छ लामो सफर खुसीको साथले, हजुरहरूलाई रक्षा गरून् श्रीबुद्धनाथले। काठमाडौँको स्वयम्भू र पशुपति, बौद्धनाथ दक्षिणकाली भद्रकाली, नारायण थानले पनि रक्षा क्षमा गरून् भनी काना आशिक दिने छु। दियो आशिक गन्धर्व भाइले देउता पुगारेर, हजुरहरूले सुन्नुहोस् गीता आत्मा उगारेर, नेपालको माननीय लहरी नापामा आउँदा जाँदा हजुरहरूलाई आरामै भेट्न पामा। बिन्ती गर्छु जोडेर हातले रक्षा गरौँ दाइ श्री बुद्ध नाथले, रेलाई सलाला जोडेर हातले रक्षा गरौँ दाइ श्री बुद्ध नाथले, रेलाई सलाला। सहयोग गर्नुहोस्, पास गर्नुहोस्। हे छोरी भुल्यो ऐसालुमा, माछा भुल्यो तालमा, नमारिदिनु जन्म राजा आमा रोली घरमा। आमा तिम्रो मिठो दुध बिर्सिएको छैन, तिमीलाई माया नगर्ने त म त छोरो होइन। छोरो रोयो परदेशमा, आमा तिमी घरमा, सम्झी मलाई नरो आमा बेलुकी साँझैमा। बिहानीको झुल्के घाममा सीताको त पनि, मेरी आमा मरेपछि ढुङ्गैको छ पनि। नाङ्गै जन्मिनु छ नाङ्गै मर्नु छ, सम्पत्ति लाँदैन साथ। चिन्नीलाई पोसिरी खल्ला, नचिन्नीलाई काटा, बाह्र खरी नपर्नेले कहिले गर्छन् पाठा। जन्म दिने बुबा आमा।
दिने रामा जानुपर्छ राम भगवानले डोराएकै ठाउँमा। आमा तिम्रो दुधको भाराले पाइन बाटो, आँसुका धाराले फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बस रामरी।
हामी मनकामना जानलाई भनेर रेडी भएर आइसकेका छौँ। अनि यहाँ हामी चारवटा टिकट काटिसकेका छौँ मैले। अनि मेरो दुईजना आमा चाहिँ गाउँबाट, अनि एउटा सानो सबभन्दा कान्छी आमा चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। आमा दुईजना त्यहाँ टिकट मारिरहनु भएको छ। अनि अब हामी लाग्छौँ केबल कार चढेर माथि मनकामनातिर। हेर्दै गर्नुहोला। फाइनल्ली मेरो तिनवटा आमै आइपुग्यो। कान्छी आमा चाहिँ लास्टमा भर्खर आउनुभयो, अलिक ढिलो भएर एकछिन। ल अब हामी केबल कार चढेर जान लागिरहेछौँ आमाहरूलाई लिएर। आज आमा औँसीको दिनमा एकजना आमा मात्रै छुट्टिनु भएको छ।
రైట్.
ल हजुर चारजना।
దిగిపోదా ఏముంది?
टिकेर
అక్కడ తీసుకోమంటున్నాడు
ल फोटो पनि खिच्यौँ हामीले। अनि हामी लाग्दैछौँ माथि केबल कार चढेर।
గోపుర. అయ్యో మన నా గోపుర తీసుకొస్తే మర్చిపోయా.
老你啊，那个
చూడే సీడు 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 బామ్మ.
我骗他们说我在问你让俺。
उन्दुरै
ఏంటి బా నేను వెళ్ళిపో.
अबको 5 मिनटमा हामी त्यहाँ पुग्छौँ। अनि त्यसपछि दर्शन गरेर आज गोर्खा फर्किन्छौँ।
ఏ గుట్లో
గాలికి
పడవు, ఇదేమైనా ఇవి పడవు సాధారణంగా,
కానీ
ఇదే
కేదార్నాథ్కి వేస్తాను అంటున్నాడు. ఎలా ఉంటుంది చెప్పు?
ఏదైనా ఆగుతుందనే మట్టి కొండ
అది చూసుకుని వేస్తారు.
ఇప్పుడు తలుపులం లోకి ఇది వేస్తున్నారు కదా ఎస్కలేటర్.
ओके, आमालाई यहाँ त्यो पूजामा चाहिने सामानको सामग्री दिनुभएको छ। अनि हामी जाँदैछौँ मेरो आमाहरूलाई लिएर। खोइ मगाइ ल्यामै। यो चाहिँ मनकामना बजार हामी माथि आइसक्यो नि त अहिले।
र दिदी घिउ पनि छुवाइयो छुवाइयो झ्वाइयो अनि गोलो बनाएको जुन अचार मुलाको अचार मेरो मम्मीको के छ विचार, त्यही मुस्कानले मुस्का हाँसे टुसुको बसेर पल्लोटी कसेर चामलको भातमा मासुको तिउना लिएर खाने भए खाइदिउँ, नानी पनि खाइदिउँ, दर्शन पछि सम्झेर आइदिउँ है। खै छ भाइ चुरीको घिउ पनि सर
ल भाइरल दिदी,
टिमिर घिउ पनि छ्वाइयो काप्रे गुर्सिन दिदीका गुन्द्रुकको अचार, टिमिरको अचार, चस्मा लाउने नानुको के छ विचार, हजुरको बोली बन्दुकको गोली। अनि यस्तै फोटो नै हुन्छ है नानु। अहिले आउन हस्।
अस्ति
पूजा भएर आउनुहोस्, सफा सजिलो खाना पानी नास्ता पनि एकदम मिठो खाना।
thank you thank you thank you so much.
लड्डु चाहिन्छ, लड्डु लाने प्रसाद, लड्डु
भयो भाइरल दिदीलाई भेट भयो। खाजा छोडिरहेको खाजा पनि छोडिरहेको ल फाइनल्ली मनकामना मन्दिर आइपुग्यो। मेरो आमा
कता
अरे
बसिँदैन के भएको छ?
गर्दैछन्।
सबैले।
मेरो आमाहरू,
छोरी नि राम्रो होस्।
आमा सबै राम्रो।
मेरो आमा। अब हामी दर्शन गऱ्यो, अब यहाँबाट हामी खाना खाएर गोर्खा फर्किन्छौँ। फोटो खिच्छौँ यहाँ।
कहाँ做咋了？刚没咋？
म यहाँनिर त्यहाँ खेल्ने
हाम्रो ठुली आमा चाहिँ अलिकति बिरामी नै हुनुहुन्छ जस्तो छ, सधैँ सुगरको। अनि यताउता हिँड्दा चाहिँ आफै यसरी बोकेर हिँड्नुहुन्छ बरा।
अर्ग्यानिक।
अर्ग्यानिक मात्रै खानुहुन्छ, फेरि केराउ उसिनेर ल्याउनु भएछ। अनि हामी सबैजना खाएर अनि यहाँ पूजा गऱ्यो। अनि त्यहाँबाट अहिले मनकामनामै खाना खाएर अनि त्यहाँबाट हामी गोर्खा फर्किने भनेर बसिरहेछौँ।
फेरि अलिक बिरामी भएर मलाई नि लगाइदिएछ भन्नु,
रक्षा होस् भनेर क्या मेरो आमाहरूलाई।
मलाई नि लगाइदिएछ।
रुद्राक्ष माला पनि लागेको छ।
भयो भयो।
ल फापरको ढेँडो भने
यो फापर हो कि मकै हो?
ल thank you.
भयो भयो, मलाई त भयो।
ल
यो
这里，左转那样。
यो
ल सुरु गरौँ, सुरु गरौँ। हाम्रो ठुली आमा र म चाहिँ फापरको ढेँडो, अनि हाम्रो आमा र कान्छी आमा चाहिँ
咱们
चामल भात, हाम्रो काली आमा चाहिँ मिस हुनुभयो।
यो चाहिँ
चारजना आमाहरू चाहिँ यहाँ हेर्नु त कति धेरै आइटमहरू रहेछ। अचार, मुलाको अचार, अनि के अरे गुन्द्रुक, यो पनि अचार रहेछ, यो पापड, आलु, लोकल कुखुरा मासु, दाल।
Nitho Cotopaxi.
हाम्रो आमालाई यहाँ भोलि भोलि छोराहरूको बिहामा दही लानुपर्छ भनेर यो ठेकी किनेर सानो सानो ठेकी ठुली आमाले यहाँ छानिरहनु भएको छ।
बिहामा चलाउने
ढाँट पन्याउने चिज पनि।
मलाई सजाउन पनि यो अब
के के त्यो गर्नु पऱ्यो त्यो बुढीलाई। के मरा उनी हेरी
है
न म किनिदिन्छु भनेर के। खाना खाइयो टक्क ढेँडो, फापरको ढेँडो, अनि यस मजाले आराम गऱ्यो। आज आमा औँसी भएर पनि मान्छे त्यति भिड नरहेछ। अनि अब हामी यहाँबाट लाग्छौँ गोर्खातिर। हामी चाहिँ अहिले फर्किन लाग्छौँ, केबल कार स्टेसनमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो छिमेकी देशको मान्छेहरू मात्रै धेरै हुन्छ जहाँ गए पनि।
निचाङ निचाङ
也是你那木器的可以。
ल
अघि चाहिँ अरू मान्छेहरूले मिसाउनु भएको थियो, अहिले चाहिँ हामी चारजना आमा छोरीहरू मात्रै मिलाएको छ।
अहिले त हामी चारजना मात्रै सङ्गिनु भएको छ।
ठेकीहरू पनि सबै ठेकी ल्याउनु भएको छ। भोलि भोलि हाम्रो दाजुभाइहरूको बिहामा दही बोक्ने ठेकी।
可以
छोराको बिहामा
मेरो ठुली आमाको चाहिँ अब नातिको बिहामा।
अनि नातिको बिहामा, छोराको त भइसक्यो, अनि नातिको
这
हो म चासो त्यो छिरी भयो खर कस्तो तलाई
ऊ असिना आइसकेको छ, असिना पानी आउन लागेको छ, असिना नै झरिरहेछ वास्तवमा।
केन
त्यो यहाँ फेरि म माथिबाट आउने मान्छे मात्रै हुन्छ नि त।
नर लपा होना क्यु टोङपा टोङपा म तिनीहरू कोना सब तिनी उसरी रङ रवा।
这帮嘛 一来米点东西，
तिनी इन्डिया मी थियो।
ल कस्तो लाग्यो त ठुली आमाहरू, सानो आमाहरू, तपाईँहरूलाई मनकामना दर्शन गरेर?
एकदम रमाइलो लाग्यो।
आज फेरि माता तीर्थ औँसीको दिनमा मैले आमाहरूलाई लिएर आएँ। मेरो माइली आमा मात्रै छुटिनु भएको छ।
बेसरी हप्पी।
Happy happy.
बेसरी हप्पी हुनुहुन्छ हाम्रो ठुलो आमा।
बेसरी सुबह।
नमस्ते भाइ, सन्चै हुन्छ?
के लगरो के न्यावा।
फाइनली हामी मनकामनाबाट अहिले गोर्खामा रहेको गोर्खा गार्डन र गोर्खा गार्डन होटलमा आइसकेका छौँ। आज हामी यतै स्टे गर्छौँ। आमाहरू पुरा थाकेर लास्स हुनुभएको छ।
भिडियो किन हुँदैन? ए भिडियो किन हाले?
हामी जाँदैछौँ फिफ्थ फ्लोरमा।
ठिकै।
Hello to everyone.
के म्याच छ? मगेले चाहिँ म्याच छ।
हामी चाहिँ अब माथि जान लागिरहेको छौँ टपमा।
खानेकुरा चाहिँ यहाँ। ए ओके ओके
सबभन्दा ठुलो आमा। मेरो आमा। यो केक भयो, यो केक अहिले पछि खाउँला। मैले चाहिँ मेरो आमाहरूलाई चाहिँ सानो सानो गिफ्ट ल्याइदिएको थियो। Thank you.
आशीर्वाद छोरी, एकदम धेरै धेरै आशीर्वाद। सबैको वर्ष यस्तै मन नपाओस्।
यो चाहिँ कालो छोराले पठाइदिएको।
Thank you कालो छोराले।
छोरा कालोले पठाइदिएको।
कालो छोरा धन्यवाद, आशीर्वाद, धेरै धेरै आशीर्वाद। ल म
माइली आमाको
यो चाहिँ माइली आमाको भाग है, कालो छोराले पठाएको। ऊ चाहिँ काठमाडौँ छ, अहिले चाहिँ गाउँ बोकेर लान्छु है।
नमङ्गे यो चाहिँ मेरो भाग।
चले नभए अन फागिरी
बढिया नजा फागा र मने गिरी
नभए अन छोचा पैसा पुतो वा
या मती रा बिट बुरु त्या रा बिट त्या सुरु पुमगिरी पुमगिरी या
ना ना 你别来
ए आमा खुट्टा ढोकौँ।
किन जानु पर्यो
卖给你们。
यो
卖了嘎子。
हाम्रो सबैभन्दा चारजना आमाहरूमा सबैभन्दा ठुलो आमा मेरो आमा, ठुलो आमा, त्यसपछि माइली आमा, त्यसपछि साइली आमा, मेरो आमा, अनि कान्छी आमा।
ल
खेमे।
那话在这边好像你要出海了，我叫你，看来进入我给嘛。
यो सबैभन्दा कान्छी आमा
सबभन्दा बुढी देखेको
काठमाडौँ बस्नुहुन्छ, त्यो भएर हो। गिफ्ट देखाइदिउँ न त हाम्रो आमालाई, मैले के के किनेको छु भनेर।
गिफ्ट खोल्नु न खोल्नु।
ल ल खोल्नु
गिफ्ट खोल्नु। भिडियोग्राफरमा मेरो कान्छा भाइ, मेरो हिरो।
या ल लुङ्गी फतेन च्याउन
छाता
लुङ्गी एउटा एउटा,
टी सर्ट ओहो दामी।
white T shirt,
गर्मीमा
मेरो भनेर उत्तर चाहिँ थियो आइदिएला।
छाता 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 फाते च्याट्टै छ ज्या।
छाता, सानो छिटको पारेको छाता छ।
ल्यो सिङ्गापुरको छाता है।
लुङ्गी।
यो टी सर्ट साह्रै मन परेको थियो है।
म यो
ल्यो धन्यवाद। ल्यो
अनि हाम्रो माइली आमाको चाहिँ
फेरि यो लुङ्गी नि साह्रै मन परेको थियो। ल्यो छोरीको बेला ल्याइदियो।
यो चाहिँ हाम्रो माइली आमाको भाग।
चौहत्तर
मैले आमाले नि यस्तै सेम सेम छ।
सबै सेम हो। अब यो लगाएर हामी फोटो खिच्नुपर्छ अहिले पछि है।
खिच्दै
कम खिची हामी खाना खान्छौँ। अनि हामी चारजना आमाहरूको छोराछोरी सबैजना बाहिर नै, दाइ बाहिर, बहिनी भाइहरू सबै बाहिर नै। अनि यहाँ चाहिँ यो
हामी दुईजना मात्र।
हामी दुईजना मात्रै रहेछ। मिन दाई युकेमा, समिता युकेमा, रवि युकेमा, कालु युकेमा, अनि हाम्रो टेक भाइ इन्डिया पल्टनमा, अनि मणि दाई पनि बाहिर।
कालु
दुईजना मात्रै छ यहाँ नेपालमा चाहिँ।
अनि अहिले चाहिँ हामी चारजना आमाको छोराछोरीमा हामी दुईजना मात्रै यहाँ नेपालमा रहेछौँ। अर्को वर्षदेखि मेरो कान्छा पनि जान्छ, त्यसरी म मात्रै हुन्छु।
यो नि अब बाहिर जानु होला छ।
जस मेरो आमाहरूले लिएर आज मनकामना दर्शन गर्न गएँ, अनि आएर अनि हामी होटल गोर्खा गार्डनमा बसिरहेको छौँ। हेलो, फाइनली हाम्रो आज बस्ने रुम यता हामीले इन्टरकनेक्टवाला रुम ल्याएको छौँ। यता पनि हुने अनि उता पनि हुने। अनि जस हामी फ्यामिलीवालाहरूलाई चाहिँ यस्तो यो रुम चाहिँ कस्तो राम्रो हुँदो रहेछ होइन। अनि यहाँ आमाहरू उता हामी मिलेर बस्छौँ। यहाँबाट गोर्खामा चाहिँ आज चाहिँ पानी परिरहेछ। यहाँबाट देखिने गोर्खा बजार यहाँहरू पानी परिरहेछ। ओहो पिज्जा
न
那
छाबिला न चाहिँ
我
मिक्स पिज्जा यहाँबाट स्पेसल कान्छा खै चाहिँ आउरा।
सरको तर्फबाट thank you so much. आमाहरू खानुहुन्न भन्नुभयो, त्यही भएर मलाई मोमो खाएँ। कम्प्लिमेन्ट्री पनि आयो है हाम्रो आमाहरूलाई मदर्स डेलाई। Thank you. Cheers आमामा।
मिजी लसर किने खाने
आमा दाइ नमस्ते, जय नेपाल दाइ, नमस्ते दाइ। हजुर दाइ।
म चेबी त
Cheers. Happy Mother's Day.
म
Thank you. हाम्रो पिज्जा आइसक्यो, पिज्जा। वाउ, चाहिँ याम देखिरहेछ। ल पिज्जा खाऊ भाइ। ल वाइन आइसकेको छ। सानो मम्मी र म चाहिँ वाइन चेस गरौँ। ल चियर्स, ह्याप्पी मदर्स डे मेरो आमाहरू।
Thank you.
कान्छा भाइ बहिनीहरूले सर्भ गर्दै हुनुहुन्छ। मेरो आमाले चाहिँ सबै सेट लगाइदिएको, कति राम्रो देख्नु भएको रहेछ। अनि यो चाहिँ ग्रिल चिकन यहाँको एकदमै मिठो हुन्छ। अनि हाम्रो ठुलो मम्मीलाई सादा खाना। हामीले चाहिँ सिङ्गापुरको तल मिटाइरहेको छौँ यो ग्रिल फिस खाएर, के अरे स्टिम फिस, ग्रिल फिस भनिरहेछ। हामी सिङ्गापुरमा तर योभन्दा ठुल्ठुलो खाएको थियो क्या। मोमोज, मम्मी फेभरेट मोमोज, मम्मी फेभरेट।
म चाहिँ भयो।
कागजी
को one of the special सेफले चाहिँ हाम्रो आमाहरूलाई चाहिँ Mother's Day special happy Mother's Day रे लेखेर डेजर्टमा सर्भ गरिदिनु भएको छ। Thank you, thank you sir, thank you. हामीले जुस के अरे मोजितो एउटा कम्प्लिमेन्ट्रीमा अनि कम्प्लिमेन्टमा अनि त्यसपछि डेजर्टमा।
बाबुको घर चाहिँ कता हो?
हजुर, मेरो बारपाक।
बारपाक।
सुलीकोट। हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। अनि दोस्रो दिनको दोस्रो भ्लगमा एकदम स्वागत छ। हिजो मदर्स डे अनि आज बिहानै हामी दरबार गएर दरबार दर्शन गरेर आयौँ। सबैजनाले गोरखकालिकाको दर्शन गर्नुहोला यसै भिडियो मार्फत।
एलेक निरञ्जन जय गुरु यम यम चिन्ते तम तम काम श्री गोरखनाथ प्रसाद यो सन्त विचार सदा गोविन्दाय नगरे पञ्चवतार इच्छा ब्रह्मा विष्णु महेश गोरखनाथ प्रसाद लगायत सतीक्षा ग्रासम टङ गोरख प्रश्न भानुवाट पट्या पूजा बाबा गोरखनाथ सर्वदा। जय
त्यो अस्ति यहाँ आगो लागेको थियो नि, यहीँ हो?
यहीँ हो, त्यहाँ माथि।
त्यहाँ
अम्मा कहाँबाट यहीँबाट लगेको?
होइन, यहाँ त्यहाँ यस्तो हो कि त्यहाँ बेसेर हाम्रो सामान थियो त्यहाँ बेसेर थुप्रो 10-12 वर्ष बसेको।
अँ अँ
यहाँ खरानी उठेर गएर थुप्रो बसेको थियो।
अँ
कतिखेर यहाँ झेल्का उडेर गयो, त्यहाँ गएर बस्यो।
अँ
त्यहाँ हामीलाई थाहै भएन, अस्तै भएन।
अँ
म त्यता गइहालेँ बन्द गरेर पछि उता फर्केर आउँदा त लौ न आगो लाग्यो भने त्यही दुई चारवटा कपडाको पोका थियो, त्यही चाहिँ जल्यो, अरू त केही पनि भएन।
अँ ओके।
मुर्गुन खुन हुवा मुर्गुन ज्या यो हुवा है। यो ngeda guang korro
न
बसन नुला या कुन्जा छन्। तर खुङ्गुले भए त कुराकाली ऐ ब कुरा नदिया।
म गएर म पसपति अझ त्यो त डाक्टर पसपति कालिका मन्दिर दर्शन गरेर आएर गोर्खा गार्डनमा ब्रेकफास्ट गर्दैछौँ। ब्रेकफास्टमा यता सबै थोक रहेको छ।
मिठो मिठो चिज फेरि।
मेरो ठुली आमा, सानो आमा, मेरो माइली आमा पनि मिस भइरहेछ, मैले भनेँ नि त। अनि सबैजनालाई लिएर हामी अहिले यहाँ ब्रेकफास्ट गर्दैछौँ। बिहानको 9 बजिसकेको छ। हेप्पी ब्रेकफास्ट गरेर अनि आज चाहिँ हामी फर्किन्छौँ। Thank you.